सिन्धुली र रामेछाप जिल्लाबीचको आवागमनलाई सुचारु गराउनको लागि बाढीले बगाएको सुनकोशी नदीमाथि रहेको खुर्कोटको पुल देशकै बीचमा निर्माण गर्न सुरु गरिएको छ। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीबाट सिन्धुली हुँदै तराईका जिल्लाहरू जोड्ने क्षतिग्रस्त सुनकोशी नदीको पुलको एक स्पानमा बेली ब्रिज निर्माणका लागि आवश्यक सामानहरू ढुवानी गर्न थालिएको हो।
दर्शकहरू, यहाँहरू दृश्यमा देख्न सक्नुहुन्छ यो ठुला लामो लहरी ट्रकमा सिन्धुली र रामेछाप जिल्लाको सुनकोशी नदीमा आएको बाढीले सिन्धुली र रामेछाप जिल्ला जोड्ने खुर्कोटमा अवस्थित सुनकोशी नदीको पुल बगाएपछि सरकारले छिटोभन्दा छिटो सुनकोशी नदीको पुललाई बेली ब्रिज हालेर दसैँ अगाडि नै सञ्चालन गर्नको निम्ति यो हेटौँडाबाट सिन्धुली हुँदै यो खुर्कोटको लागि जाँदै गरेका यी बेली ब्रिजका सामानहरू हुन्।
यतातिर रामेछाप र यो सिन्धुली जिल्लाको चाहिँ खुर्कोटबाट रामेछाप र यता सिन्धुलीलाई जोड्ने जुन एउटा लाइफ लाइनको रूपमा रहेको एउटा पुल, जुन व्यापारिक हिसाबले र मान्छे आवत जावतको लागि सहजको निम्ति बनेको पक्की पुल पनि सुनकोशी बाढीले बगाएको थियो। उक्त त्यो पुललाई निर्माण गरेर र छिटोभन्दा छिटो र छरितो ढङ्गले सुविधा दिनको निमित्त राज्यले अहिले जुन ढङ्गले यो चाहिँ पुल नेपाली सेनालाई जिम्मा दिएर बनाउन लागिरहेको छ, यतिखेर एउटा सामान्य नागरिकको हिसाबले हेर्ने हो भनेदेखि साँच्चै जनतालाई यतिखेर चाहिँ सरकार भएको अनुभूति हामीलाई भएको छ। छिटोभन्दा छिटो चाहिँ यसरी पुलहरू निर्माण गरेर जनताहरूलाई सेवा सुविधा लिन पाउन्। दसैँको समय छ, चाडबाडको बेलामा चाहिँ घर आउन पाइरहेका छैनन्, सोधिरहेका छन्।
एकदम चाँडै यो काम भयो। 50 मिटरको पुल तुरुन्तै पाइयो। 3 दिन लगाएर आइसक्यो सामान। सिन्धुली र रामेछापवासीलाई त्यो खुसीको कुरा हो, त्यो सम्पत्ति पाउनु ठुलो कुरो हो। तुरुन्तै यति 12 गते गएको बाढी लगेको चिज चाहिँ यति चाँडै पाइयो, यति चाँडै सिन्धुली र खुर्कोटको जुन टुटेको सम्बन्ध जोड्न पाइयो, त्यही ठुलो कुरो। अब 8-10 दिनमा पुल तयारी हुने कुरामा आशा राख्दै अब हामी निस्किन्छौँ।
अहिले यो रामेछाप र सिन्धुली जुन यो जोड्ने ब्रिज पुल छ, यो पुललाई चाहिँ अस्तिबाट 2 दिन अगाडिबाट चाहिँ हेटौँडाबाट जुन पुलको लागि चाहिँ सामग्री ओसार पसार भइराखेको छ। अब यो दसैँभन्दा अगाडि नै हामीले चाहिँ त्यो सरकारले चाहिँ त्यसलाई त्यो पुलको लागि विशेष गरेर प्राथमिकता अगाडि राखेर त्यो पुल त्यो ब्रिजलाई चाहिँ तयारी गर्न सक्यो भनेदेखि रामेछाप सिन्धुली जोड्नको लागि धेरै सजिलो पनि हुन्थ्यो।
यो रुखभन्दा उतापट्टि।
सिन्धुली माडी हुँदै सुनकोशी नदीको खुर्कोटमा यो बेली ब्रिज पुलका सामानहरू अहिले यो लहरी ट्रकहरूमा अगाडि गइरहेका छन् र त्यहाँ यी सामानहरू अनलोड भएपछि नेपाली सेनाले सो बेली ब्रिज पुललाई निर्माण गर्ने काम नेपाल सरकारले जनाएको छ र पुल निर्माण गर्ने स्थलमा नेपाली सेनाले सर्वे र डिजाइन पनि गरिसकेको छ र अहिले सरकारले जनतालाई परेको दुःखमा छिटोभन्दा छिटो राहत दिनुको निम्ति जुन ढङ्गले पुल निर्माण गर्ने कामको सुरुवात गरेको छ, यसलाई स्थानीय जनताको तर्फबाट अत्यन्तै सराहना गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।